के भनौ त ल।
अलि ढिलो हुन्छ यार हामीले यार। सो हेलो गाइज, अहिले चाहिँ रातिको कति भनेपछि 3 बजी बजेको छ। हामी चाहिँ अहिले ठ्याक्कै हाम्रो यात्राको क्रमपछि हामी चाहिँ ओर्लेर हामी यतातिर आइदिएको है। अनि ज्ञान सोल्टी, कस्तो लागिरहेछ तपाईँलाई यो आजको हाम्रो यात्रा, हाम्रो जुन हाम्रो काम गर्नसम्मको गन्तव्य कस्तो लागिरहेको छ?
एकदम राजा एकदम।
टक्क लाएर भनिदिनु पऱ्यो क्या। ल।
हेर्नुहोस्, अब हामी हाम्रो यात्रासम्म आइपुग्यौँ। अब हाम्रो यात्रा चाहिँ कहाँ गएर टुङ्गिन्छ थाहा छैन।
यात्रा हाम्रो नतुङ्गियोस् केटा हो। हाम्रो यात्रा भनेको हामी जबसम्म बाँच्नुपर्छ तबसम्म गर्ने चिज भनेको यात्रा हो है। अहिलेको सिचुएसन हेर्दाखेरि हामी चाहिँ टक्क लागेन यस्तो हालतमा छौँ है केटा हो। म चाहिँ भ्लग लिँदैन होइन, आफ्नो भएको मनभित्र भएको एउटा विशेषता मात्र भनिदिने हो केटा हो। अरे के भन्छ भने हाम्रो त्यहाँ देशमा ठुलो बाढी पहिरो गएछ नि त यार, थाहा छ तँलाई?
दुःख लाग्दो घटना त त्यही हो क्या यार, हाम्रो देशमा ठुलो बाढी पहिरो गएछ है, हामी छैनौँ।
कम्तीमा त्यहाँ मान्छेहरू मऱ्यो होला नि, भर्सकै 200-300 त मरेको होला नि।
मऱ्यो होला। अझ हामीले हाम्रो यात्रा चाहिँ गाडीमै सफर थियो, त्यही भएर हामीले कतिजना मरे कतिजना के हो हामीले त्यसको घटनाबारे केही जानकारी पाइरहेको छैनौँ है।
बेकार छ। एकदम।
अब यसो टाइम मिलाएर हेरेर हामी पनि केही भिडियो मार्फत देखाउनेछौँ, भिडियोमा कस्तो घटना घटिरहेको।
ल अब अहिलेको जेनेरेसन हेर्दाखेरि चाहिँ हाम्रो भविष्य, हाम्रो अब जन्म त हामीलाई थाहा हुन्छ, तर मृत्यु भन्ने कुरा चाहिँ हामीलाई थाहा हुँदैन नि त। अहिले म एक्ज्याक्ट भन्नुपर्दा चाहिँ मैले योभन्दा 1-2 महिना अगाडिको भिडियो हालेको थिएँ मैले होइन, म बेङ्गलोर चाहिँ अब फर्केर पनि आउँदैन भनेर, तर के गर्ने, त्यो हातको रेखाले घुमाइ घुमाइ अहिले कुरा हो है। राजा एउटा ट्रेनभित्रको एक्सप्रेसन भन्नु पऱ्यो कि कसलाई हो?
मलाई नाकको भइरहेको। ट्रेनभित्रको एकदमै राम्रो थियो होइन, सोल्टीहरू सबैजना साथमा आउनुभयो।
सोल्टी कुरा छोडिदिउँ के, त्यहाँ पुलिस कस्तो छ, टिटी कस्तो हो, टोके यार।
यो कुरा चाहिँ नगर्नु।
कसलाई तिमीलाई यार मेरो दाइ बबाल लाग्यो तिमीलाई।
मलाई त बबाल बबाल।
दाइले दाइ ट्रेनको एक्सप्रेसन कस्तो थियो?
हँ?
ट्रेन।
म भन्नु ब्याड लक थियो, एकदमै ब्याड लक थियो होइन,
ल राजा ट्रेनको लागि एउटा एक झट्का ऱ्याप
एकदमै एकदम ब्याड लक थियो होइन। ट्रेनमा पुलिसहरू यताउता सबै, हामी चढ्नुभन्दा अगाडिदेखि नै एकदम हामीलाई ब्याड लक लागिरहेको थियो है। तर जे होस् अलिक
ल होइन कि एउटा ऱ्याप हानिदिउँ कि ल त्यहीमा फ्री स्टाइल।
सोल्टीहरूसँग आएको हामीहरू यहाँनिर बेङ्गलोर ट्रेनमा हलुका भयो गिद्दी, हाम्रो केटाहरू यस्तो खतरा फेरि सबैजना जिद्दी।
अरू तर टिटी र पुलिस किन यस्तो किच किच, मान्छेहरूको यस्तो बिच बिचमा पैसा लुटिरहेछ खिच खिच भन्दैन क्या।
अरू त
ल
मल्किन दिएको छु त्यहाँ भिडियोमा यहाँनिर।
अनि अरू सुनौ के छ?
हान न मुला लाइन के हो,
म त हान्छ, उसले सोधेको उसले दामी हान्छ।
कसले? मैले हान्दैन यार।
बोका बोका छौरे हान न माथि अलिअलि बानी।
के लाइन हान्ने यार?
ओ बाख्री
बाँकी
यिनले हान्छन् के जङ्गली भन न।
जङ्गली
जङ्गलीको पाडा यस्तो।
एकदमै हत्तु भइरहेछ क्या, धङधङ्गी लागेर होइन, एकदमै थाकेको जस्तो भइरहेछ। त्यसैले के भन्नु अब मलाई अरू भन्नु केही छैन।
ल राजा।
यहाँनिर सबजना मान्छेहरूले
राजा एउटा हानिदिनु पर्यो क्या। हाम्रो दुःख कस्तो बित्यो बेङ्गलोरमा होइन, कस्तो स्ट्रगल गऱ्यौँ हामीले। नेपाली भनेपछि के ठान्दो रहेछ यहाँ होइन, एकचोटि भनिदिनु पर्यो राजा।
म त यस्तै हान्छु नि फेरि यो
यसले खतरा मिलाउँछ कि यसले।
अझै पनि गर्दैछु सङ्घर्ष, खाएको छैन हार हामीले जिन्दगीसँग, पार्दिन जिन्दगी मेरो भात भुङ्ग, छैन मतलब मलाई केही कसले के के भन्छ, यहाँ जसले मेहनत गर्छ त्यो मात्र अघि बढ्छ।
युवालाई हान्छु म त अहिले।
सुन साइनी
ल ओ यो पनि गरेर हिँड ल परदेशबाट म आउला ल।
देश पुरा भुइँचाल र हो क्या चाहिँ।
जस्टिन बिबर इङ्ग्लिस गाना सुनाइदिनु त जस्टिन बिबर।
इङ्ग्लिस गाना बुझ्दैनन् क्या यार, नेपाली मान्छेले।
मामी धेरै
अँ।
बोलो है तिम्रो दादालाई फोन गर मुला, ए पैसा हाल्ने भन छिटो, नत्र हिँड्ने फेरि खुट्टा दुखायो त्यही हो।
के भनौँ मैले, के भने अब 7 किलोमिटर हिँड्यो म त 5 किलोमिटर
म त हिँड्छु, म त यसो हिँड्छु हेर्दा सबजना।
हिँडौँ न त फेरि के भयो त, बाल भयो त।
अनि बस्छ तारा छ यार।
ए बस 5 किलोमिटर हो के।
लिएर आउन यहाँ सरले कहाँ तपाईँ यार।
केटा यो बाटो हिँडौ क्या, बस क्या।
ओए गेडे, ओए ओए लामपाटे बस क्या आइज।
बस। ल रे।
आउनुहोस् क्या तपाईँ, कहाँ हो तपाईँले यहाँ?
हेमा।
हिँड क्या, हिँड क्या, हिँड हिँड हिँड्नु।
तिमी पछाडि फरेर बस क्या मुजी चाक पर गएर त।
हिँड्नु न, मलाई भाइरल पनि ल ल ऊ त्योमा हालेर दोहोऱ्याउन।
होला अगाडि राख के। अरू सुहाउँछ के म चाहिँ अगाडि टक्क सुहाउँछ।
एबाट यता चिक्ने म त बान्द्रै बनिहाल्छु त चिक्ने।
बस।
ल चलो।
भयो।
ल ल ल,
यस्तै छ पारा, यस्तै छ ताल, यस्तै छ रन्डेउड, यस्तै छ माल। आ आ आ
अलि then, अलि राम्रो then मासु चटक्क लागेर चिटिक्क लाग्यो।
जिन्दगी हो बनौटो छ, कसलाई के बनाउ त ल।
ओए मा बस के
यस्तो ढकले बस क्या, यस्तो यसरी
साइला दाइ बस्नुहोस् तपाईँको लागि।
छिटो बस यार केटा हो यार, अलि ढिलो हुन्छ यार हामीलाई यार।
कतार पछि
त्यस्तो नबस्छ, उल्टा नबस्छ नि।
ल
अब कसरी बस्छ भनेपछि
बस त्यसरी बस, म पनि छोड्छु के।
अघि अघि म बसेको थिएँ।
यस्तो नै बस, तिमीले पनि तान्छन् मैले पनि तान्छु के यताबाट उता ब्यालेन्स मिलाइदिन्छु।
छिटो क्या गाडी रप्टा यार बिचरालाई।
खै एउटा माइक they,
यहाँ एउटा के भन्छन् केटालाई, खुट्टा दुख्यो भनेर, लास्ट खुट्टा दुख्यो भनेर माइक पर्दैन क्या, आवाज क्लियर आउँछ, आउँछ आवाज क्लियर आउँछ क्या।
माइक they न, माइक माइक they त, माइक हो।
अँ क्या भाँची भाँची सिधै
छोड म छोड अब।
बस्नु पनि जान्दैन मुला साग।
ब्यागकै सत्यनाश
यहाँ केटाहरूको कहाँ
यसरी यता आएर अनि गीत बनाउने यता भएन।
हिँड्नु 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 क्या।
सोध क्या बेला के ऱ्याप हान्नु पऱ्यो कि
ऱ्याप हान्न मुला, ऱ्याप ऱ्याप सर, ओ केपी सर अलिकति ऱ्याप जाओस् न केपी सर, ऱ्याप
कस्तो होला ऱ्याप हान्नमा? आइरहेको हाम्रो कहानी बितिरहेको होला।
अँ ऱ्याप।
गर्व लाग्छ त।
ल ल
मलाई त ठिक
ल के ऱ्याप ऱ्याप हान्न एउटा जान्छ, यो त पारै पुग्छ केटाहरू त। ओए गाडी स्पिड हान केटा, गाडी स्पिड स्पिड हान गाडी
पल हो हाम्रो यो रमाइलो पल हो ट्रेकिङको गजलको।
केटा त। के छैन केटा हो होइन, हामी चाहिँ रुमतिर जान लागेको क्या। हामी मान्छेहरू कुद्ने यताउता भएन क्या, यस्तो भाँचिन त भाँचिन।
केटा मेरो खुट्टा भाँचिया छ।
यसको पहिया जान्दा जान्दैन नि, यसको पहिया जान्दा जान्दैन नि। नयाँ गीत हानिरहेछ केटाहरूले। एकछिन भयो यार, जाम यार केटा, आइज चलो हो आइज।
आएन होला यार। गिटिन।
हाम्रो चाहिँ यात्रा यहाँदेखि सुरु भएको छ साथी होइन। हाम्रो यात्रा त्यस्तो बेस सिम्पल भयो भने सिम्पल छ नि त साथी होइन। त्यही त यात्राको बाटो जतिसुकै टाढा भए पनि जब हिँड्दाखेरि रमाइलो पलहरू, रमाइलो क्षणहरू आफ्नो साथीभाइहरू बिचमा गरिन्छ नि त, त्योभन्दा मजा केही पनि हुँदैन नि त साथी होइन। अहिले हाम्रो हाल चाहिँ घर हाम्रो दाङको भाइ। अहिले हाल चाहिँ हामी बेङ्गलोर काम गर्ने क्रममा चाहिँ आएको हो। हामी 5जना 6जना ग्रुप भएर हामी चाहिँ आएको हो। अब यो भिडियो चाहिँ तपाईँहरूले हेर्नुभएको होला। अहिले हामी आउने क्रममा चाहिँ हाम्रो हादसा भएको थियो है, नेपालमा हाम्रो हादसा भएको चाहिँ थियो। अनि बस आएकै, बस बस बस।
पऱ्यो क्या,
आहा
हावा जस्तै मलाई उड्न मन छ,
बजासे चाहिँ मलाई घुम्न मन पर्छ।
उडाइदेऊ न तिमीलाई पनि म जस्तै हिँड्न मन छ,
ओ लोठाम रे
आउन सँगै घुमन।
आइज छिटो।
भाइ मेरो यो उसको बिल्डिङको भिडियो राम्ररी बनाए देख। योभन्दा 15 वर्ष अगाडि यो बिल्डिङ खडा मैले गरेको, त्यति धेरै त लागेन।
सुनको गाडी यार, सुनको गाडी।
अँ यार मासु यो त लगभग करोडौँको हो क्या यार।
करोडौँको माल खान्छु, हजार रुपियाँको सामान किन्छु, म जान्छु खेतबारीमा, मकै खान्छु, बारीको।
अनि पेपर सेपर लिएर म चाहिँ टक्क हान्छु सामान, सामान तान्छु बुवाङ, अनि ढल्छु ड्वाङ। एक क्वार्टर सामानमा होमे चाहिँ ठिक। हाम्रो अङ्कित सरको डान्स हेर्न सक्नुहुन्छ, एकदम स्वादिष्टवाला टाइपमा छ, स्वाद अलगै, मान्छे बेग्लै छ, दुनियाँले राम्रो देख्दैछ तर भित्रबाट अङ्कित एकदम एक्लै छ। खुसियाली मुस्कानले मुजी भित्रको बाध्यता र शब्दलाई छेक्दैछ। गीत बजिरह राजा
कसलाई गीत
बोल्ने। अनौठो कथा जस्तै हाम्रो एउटा कहानी बन्ने छ। सबले जेसुकै भनोस् तर हामी पाँचजनाले चाहिँ फेरि यो कहानीले दोहोऱ्याएर हेऱ्यौँ भने आफूले नै आफै वावा भन्ने छौ।
अनि फेरि आफै बोलै।
ल ल, जिन्दगी पनि कति अनौठो छ, कसलाई नै के भनौ त। ल
म डान्स गरिरहेको थिएँ।
ल, होमेको डान्स हेरेर मलाई पनि डान्स गर्न मन लाग्यो, डान्समा एक चान्स मार्न मन लाग्यो। होमेको भाका नै अलग छ। ओ हाम्रो ह्यान्ची बोय गोली र गट्टा बोकेर हिँड्दैछन् युद्धतिर, भोलि जोइनिङ हुन्छन् सबै, चलाउँछन् फेरि फराबिल र दारू। ट्याङ्के ड्याङ हो हाम्रो हतियार। मुटुभित्रको पीडा कसलाई के थाहा, सबै मुस्कानले छेक्ने गर्छ यो व्यक्ति। होमेको बारेमा म एउटा कहानी बनाइदिन्छु कि मान्छे कि होमे फेरि सानसँग हिँडै। त्यो मान्छेको पनि अनौठो कहानी छ, हेर्नुहोस्। मुटुभरि व्यथा च्यापेर मुखभरि मुस्कान देखाउने गर्छ। आफू जति अभागी भयो भने आफूलाई भाग्य माने ठान्ने गर्छ। केटो त एकदम गजब हो, तर रन्डीको पुती पायो कि घच्चा घच हान्ने गर्छ।
माइक छैन नि यार।
माइक लास्टमा छ के? लास्टमा छ के? हो त्यहाँ, त्यहाँ छ। एउटा माइक मलाई देल, एउटा माइक तैँले देल। म माछिङ बबाल तेरो बारेमा एउटा कहानी, दुखद लाग्दो कहानी जस्तै टाइपमा बनाइदिन्छु कि।
रगत दामी छ।
के रे? चस्मा ह्यान्डसम छ तर ठोक्छ उल्टा चस्मा हो कि।
टाढा छैन, टाढ छैन।
तार छैन, तार तै होला कि हेर।
त्यही चलेकोमा
यताउता कहाँ छ तार, सब तै हाले गाजा घुजै। किन म